नमस्ते। सामान्यतः देशको कठिन भूराजनीति जसरी नेपाल झनपछि झन सङ्कटमा फस्दै गएको छ, यो समग्र परिप्रेक्ष्यमा र विशेष गरिकन यो पछिल्लो जो भदौ 23 गतेपछि नेपालमा जे भइरहेको छ यसका सन्दर्भमा नेपालको सेनामाथि प्रश्नका चाङै चाङ लाग्न थालेका छन्। यो सेनाको भूमिका के हो, यो सेना के को निम्ति हो, अथवा बीचमा अब यो आन्दोलनको नाममा जति व्यक्तिहरूसँग यसको सम्पर्क भयो, कतै यसले मध्यस्थता गर्न खोज्यो, कतै के गर्न खोज्यो, थुप्रै प्रश्नहरू उठेका छन्। स्वाभाविक छ, सबैको चिन्ता सकारात्मक छ। फेरि सेना सिद्धिन्छ कि डर छ, मलाई पनि त्यही डर हो। एउटा बचेको संस्था सेनै सिद्धिन्छ कि, सेना सिद्धियो भने खुरु खुरु विदेशी सेना यहाँभित्र छिर्दा रोक्ने कसले हो, अथवा सेनाले आफ्नो भूमिका समयमै निर्वाह नगर्दा असफल राज्य नेपाललाई बनाएर विदेशी सेना पसेपछि यहाँबाट कहिले जाँदैन शान्ति सेनाको नाममा, जस्तो सुडान हेरिरहेका छौँ, लेबनान हेरिरहेका छौँ, धेरै कोणबाट कतिपय आग्रह राख्ने पूर्वाग्रह राख्ने पनि होलान्। त्यस्ता कुरासँग हाम्रो सरकार भएन। सेना सिद्धिन्छ कि भन्ने चिन्ता, सेना सिद्धियो भने देश सिद्धिन्छ कि भन्ने चिन्तासँग जोडिएको कुरा हो। तर सेनाको भूमिका नदेख्दा धेरै प्रश्नहरू उठेका छन्। धेरै मान्छेले धेरै कोणबाट सङ्गीन प्रश्नहरू तेर्स्याएका छन्। सेनाको अवतरण सहज छैन, मैले त्यो देख्छु। जस्तो हिजो सामान्य कालखण्डमा परिस्थिति दुईटा हुन्छ, एउटा सामान्य एउटा असामान्य, एबनर्मल हुन्छ। अहिलेको परिस्थिति असामान्य परिस्थिति हो। त्यसकारणले सेनाले हिजो जे भूमिका खेल्यो इतिहासमा, त्यो सामान्य परिस्थितिमा खेलेको भूमिका हो। अब अहिलेको अवस्थामा अवतरण सहज छैन। अब सेना राष्ट्र निर्माण र विघटनको दोसाँधमा छ, मैले बुझेको यति हो। हेर्दै जानुला, या राष्ट्र निर्माणको यसले अगुवाई गर्छ या यसको विघटन औचित्य समाप्त हुन्छ। अब अर्को तेस्रो कुरा हुने मैले देख्दिनँ, हैन। नेपालको भूराजनीति त्यहाँ हो। तर यहाँ कस्तो छ भन्छ भने सामान्य हेर्दा जस्तो सरकारले आदेश दिएन, अब हामी कानुनअनुसार चल्छौँ, यस्ता कुरा गरेर सेना बर्बादीको तमासे हुँदै आएको छ। जस्तो अस्ति सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, सेनाको त्यत्रो शक्ति छ, किन निभाएन? केही मान्छेले भनिरहेका छन् आगो सेनैले लगाएको भनिरहेका छन्। र केही मान्छेले मलाई भनेअनुसार, है सत्य हो होइन, रामचन्द्र पौडेलले सबै कमान हातमा लिने सेनाको प्रस्तावलाई स्वीकृति नदिँदा यो नोक्सानी भयो, सेना निस्कन पाएन। अब त्यो पनि हो भने सेना बोल्नु पर्थ्यो, बोलेको छैन। र अर्को कुरो, यो मलाई त ठ्याक्कै जानकारी छैन, यो कानुन जान्ने मान्छेहरूलाई होला, जस्तो सिंहदरबार जल्दाखेरि निभाउनु पर्ने सेनाले आदेश लिनुपर्ने हो वा होइन, त्यस्तो कानुन छ वा छैन विज्ञहरूले भन्लान्। तर एउटा गजबको एउटा प्रश्न के छ भन्छ भने देश जल्दाखेरि आदेश पाइन, कानुन छैन, स्वीकृति भएन भनेर अनि देश जलेको सेनाले हेर्न मिल्छ? एउटा प्रश्न। ल, संविधानले काम गरेन, कानुनले काम गरेन, राज्य प्रणालीले काम गरेन, कामै गर्दैन त के गर्ने? हेरिराख्ने, देश जलेको देश सकिएको हेरिराख्ने। यदि यही हो भने अब यो सेनाबाट अपेक्षा के गर्ने? केही नगरे हुन्छ भन्छ भने, केही पनि नगरे हुन्छ। अब माने यो दोसाँधमा सेना पुगेको छ, भूराजनीति सजिलो छैन। यो कति क्रूर छ अहिलेको भूराजनीति, विश्वकै भूराजनीति जो टक्राउ छ नि शक्ति राष्ट्रहरूको, यति क्रूर छ भन्ने कुरा गाजा र युक्रेनको परिदृश्य काफी छ बुझ्नको निम्ति। कति क्रूर छ, जे हुन्छ हुन्छ, सबै शक्तिहरू त्यहाँ छन्, जे हुन्छ हुन्छ बेहोर्ने र सामना गरेर जाने। नेपालको भूराजनीति पनि त्यही हो, लिपापोती गरेर, कसैका गाला चाटेर, वाहियात कुरा गरेर न यहाँ केही गर्न सकिने स्थिति छ, न यहाँ चाहिँ तपाईँको आफ्नो भूमिकाको औचित्य देखाउन सकिने स्थिति छ। अब यो के हो, जस्तो सेनालाई रामचन्द्र पौडेलले रोकेका हुन् भने त्यो नेपाली जनताले जानकारी पाउनु पर्यो, त्यो जनताले पाउनु पर्यो। राष्ट्रपतिले ब्यारेकबाट निस्कन, हामी ब्यारेकबाट निस्कन मिल्दैन, राष्ट्रपतिले आदेश दिने इन्कार गरे हुनाले हामीले केही गर्न सकेनौँ, या त त्यो भन्नु पर्यो सेनाले।
होइन, त्यस्तो प्रावधान होइन भने त्यत्रो सेना भएको सिंहदरबार कसरी चल्यो निर्बाध रूपमा? अरू अपराधीको त भूमिका छन्, दमकल नपठाउनेहरू, उकास्नेहरू, यिनको कथा छुट्टै छ। मैले सेनाको मात्रै कुराहरू। अब यो बिचमा सेना वास्तवमा जेको निम्ति बनेको हुन्छ अथवा प्रहरी पनि सुरक्षा निकाय, यिनले जहाँ काम गर्नु पर्यो हो त्यहाँ काम कहीँ गरेको देखिन्न। सेनाको काम देश रक्षा, देशको सार्वभौमसत्ता अखण्डताको रक्षा। अब दलालले त परिचालन गरेन गरेन, यत्रो सीमा इन्डियाले लुटेको छ होइन, दलालले त गरेन गरेन। तर त्यो मात्र होइन, अर्को प्रश्न पनि छ। हामी सिमानामा खटिन्छौँ, हामी देशको क्षेत्रीय अखण्डताको रक्षा गर्छौँ भन्ने सेनाले माग गर्यो कि गरेन, त्यहाँ पनि हो। सरकारले आदेश दिएन भनेर सेना उम्कन पाउँदैन, उसले माग गर्यो गरेन, त्यहाँ हो। अनि यो त कस्तो हुन्छ भने प्रचण्डले ओलीलाई, ओलीले चाहिँ प्रचण्डलाई, शेरबहादुरले अर्कालाई दोष लगाएर आफू पानुमाथिको ओभानो बने जस्तो हो। यिनी धेरै प्रश्न छन् र मलाई लाग्छ बिस्तारै अब जति परिस्थिति बिग्रिँदै जान्छ यिनी चिजहरू बहसमा अब चर्को रूपमा उठ्दै जान्छन्। अनि यो बिचमा गर्नुपर्ने काम गरेका छैन, जस्तो पुलिसले यत्रो विध्वंस भयो काम केही गर्दैन। अनि चाहिँ बरु यहाँ के हुन्छ भने सेनाले यो केपी ओलीले राजीनामा दिएपछिको घटना भन्छु मैले, सरकार बनाउने एउटा मध्यस्थताको एउटा प्रहसन देखायो, मैले त्यसलाई प्रहसन भन्छु। त्यो बेला सेनाले ठोस निर्णय गर्नु पर्थ्यो, प्रहसन देखाउनु होइन। जस्तो जेनजी भनिने झुन्डहरूलाई बोलाएर विभिन्न खालका झुन्ड फुटिसकेका थिए, उनीहरू फुटाइसकिएको थियो, प्रयोग गरेर फुटाइसकिएको थियो। अब ल सरकार कसलाई बनाउने, सुशीलालाई, बालेनलाई, कुलमानलाई, अर्कालाई, यसलाई, त्यसलाई, होइन। यसमा चाहिँ तपाईँको मध्यस्थकर्ता बन्यो, बडो हास्यास्पद र लज्जाजनक दृश्य हो भन्छु मैले। अनि उसले के भन्यो, एउटा समझदारी गरेर आऊ, प्रधानमन्त्री कसलाई बनाउने समझदारी गरेर आऊ। अब उनको बिचमा वाकयुद्ध चलिरहेको थियो, भुत्त अर्को दिनदेखि अर्को जेनजी आयो, त्यसलाई सेनाले पूर्ण रूपमा संरक्षण दिएको देखिन्छ। किन त्यो ल प्रधानमन्त्री चयन गर भनेर त्यहाँ युवाहरूलाई लडाउने, जो वास्तविक जेनजी भनेर आएको थिए तिनलाई लडाउनु त टुक्र्याइदिने, अब उनलाई सङ्गठित हुन त दिनु भएन, एउटा काम त सकिएको, अब 23 गतेको 23-24को काम त फत्ते भयो होइन। अब उनीहरूलाई एकजुट हुन त दिनु भएन नि, उनलाई टुक्र्याइदिने मिसनमा वार्ता गराएर छिन्नभिन्न बनाउने। अनि फुत्त चाहिँ अब त्यो दलाई लामाले फन्डिङ गरेको एउटा एनजिओलाई जेनजी भनेर बाहिर ल्याउने र बाहिर जे समाचार आइरहेका छन्, यो मेरो कुरो होइन, मिडियामा आइरहेका छन्। अब तिनको कुरो हेर्ने हो भने अहिले जो जेनजी भनेर यो मन्त्री परिषद बैठक पनि अनुगमन गर्न सक्ने हैसियतमा पुगेको छ एउटा, त्यसलाई प्रोटेक्सन गरेर यहाँसम्म ल्याउने सेना हो भन्ने खालका विश्लेषण कतिपय लेख टिप्पणी आइरहेछन्। सेनाले नै त्यो उठाएको हो भन्ने कुरो चाहिँ तपाईँको आइरहेको। एउटा अब मन्त्रीमण्डल के अरे सरकार बनाउने, प्रधानमन्त्री बनाउने एउटा मध्यस्थता, त्यो मध्यस्थताका पछाडि मैले यो नयाँ फ्रेस जो युवा पङ्क्ति हुन्छ नि त्यसलाई विभाजित गर्ने र सङ्गठित हुन नदिने खालको एउटा षड्यन्त्र त्यहाँ थियो जस्तो मलाई लाग्छ। किन त्यो चाहिँ सडकमा बिचराका काँचा केटाकेटीहरू, ल उनको आफ्नो समस्या छ, पीडा छ, त्यसलाई पो सम्बोधन गर्ने त। अनि त्यो युवा उभितले अनि को प्रधानमन्त्री देशको निम्ति उपयुक्त हुन्छ के बुझ्छ त्यसले, होइन। यस्तो स्थिति भइरहेछ, सर्लक्क कदम चाल्नुपर्ने थियो सेनाले, सेनाले कदम चालेन, बरु ठुलो खेलाडी बन्यो, यहाँ सरकार बनाउने खेलाडी बन्यो र परिस्थितिलाई जटिल बनाउँदै गयो र एक खालका क्रिमिनलहरू सरकार कब्जा गर्ने वातावरण मिलाउने एउटा परिवेश तयार पार्नेतिर भूमिका खेलेको हो कि भन्ने देखिन्छ उसको गतिविधिबाट। अब यसले अर्को एउटा प्रश्न के ल्यायो भन्छ भने, जस्तो जुन जेनजी, दलाई लामाको जेनजी भन्छु मैले, त्यसले पैसा कहाँबाट खान्छ भन्ने कुरो सबै मिडियामा आइसकेको छ र त्यसलाई संरक्षण गर्ने बारबारा फाउन्डेसन सिआइको एउटा एनजिओ छ यहाँ, त्यो सबै सार्वजनिक भइसकेको छ। अनि त्यही व्यक्तिलाई सेनाले उठाइरहेको छ भने सेनाको मिसन के? बाहिरबाट चाहिँ जेनजी मुभमेन्ट भनेर तिब्बत विभाजनको रणनीतिमा अगाडि बढ्ने सेनाले त्यही गर्न खोज्या हो। यो सबैको कनेक्सन हेर्दाखेरि र त्यस्ता व्यक्तिहरूलाई प्रोटेक्सन संरक्षण दिएको हेर्दाखेरि त सेनाले आफू नदेखेर तिब्बत मिसनलाई अगाडि बढाउन भूमिका खेलिरहेकै देखिन्छ। यो निकटता हेर्दा, यो जालो हेर्दा अब यिनी प्रश्नहरू आइरहेका छन्, सेनाको भूमिका के? अब यसको अर्को पाटोहरू, जस्तो सेनाप्रति साह्रै नकारात्मक टिप्पणी गर्ने मान्छे पनि छन्, धेरै आशा गर्ने मान्छे पनि छन्। मलाई लाग्छ यो दुवै सोच गलत हो। सेना पुरै सिद्धिसकेको त्यो आत्मघाती निर्णय पनि जानु हुँदैन होला। केही व्यक्तिहरू हुन्छन्, ऊ दरबार हत्याकाण्ड भयो, हामी जिम्मा लिन्नौँ भने प्रधान सेनापतिले नै हामी जिम्मा लिन्नौँ, हाम्रो जिम्मा होइन भने उनको जिम्मा चाहिँ तलब खाने र लुट्ने मात्रै हो, होइन? राजपरिवारको सुरक्षा गर्ने उनको जिम्मा होइन। प्रधान सेनापति भएका मान्छेले त्यो बोल्न सके, त्यस्ता मान्छे पनि छन् सेनामा, राम्रा पनि छन्। तर सामान्यता के हो भन्छ भने सामान्यता सरस्वती के अपवाद, मैले देखेको एउटा अपवाद खम्पा विद्रोहको दमन, यो वीरेन्द्रको पालामा जो भयो, खम्पा विद्रोहलाई नियन्त्रण गर्ने घटना छोडिकन कीर्ति सुगौली सन्धि, अझ भीमसेन थापाको पतनपछि यहाँको सेनाले देशको निम्ति काम गरेको छैन। यसको यो पृष्ठभूमि अलिकति हामीले राम्रोसँग बुझ्नुपर्छ। जस्तो अहिलेको सेनाबाट जो मान्छेले अपेक्षा गरिरहेका छन्, किन गरेको छैन भन्छ भने कीर्ति सुगौली सन्धिपछि नेपालको राज्य संरचना विदेशी नियन्त्रणमा गयो। अब त्यसको लगत्तै ब्रिटिसहरूले सघाउन थाले, राणाहरूले सेना पुरै ब्रिटिसहरूको कामको निम्ति खटाए, उनको निम्ति लडे, होइन? त्यस बेलाका निर्दोष भारतीयहरूको कत्लेआम गरे, त्यहाँका देशभक्तहरूलाई मारे, होइन? राणाकालमा गरेको त्यही हो सेनाले। त्यसपछि दरबारभित्र घात प्रत्याघात विभिन्न खालका, होइन, पर्वहरू, कोद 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 पर्व भन्न आदि इत्यादि यस्तो चिजमा बढी संलग्नता। र पछिल्लो कालमा विशेष गरेर बहुदल आएपछि सेनालाई कहाँ जाग दियो, त्यो विदेशी मिसन हो भन्छु मैले। एउटा ठेकेदार बनाइदियो, ठुलो ठेकेदार, नेपालको सबभन्दा ठुलो ठेकेदार सेना हो, अरबौँका कारोबार गर्छ, तेल बेच्नेदेखि लिएर जग्गा प्लटिङसम्मका। एउटा सिधै उसको भूमिका मार्दै, त्यो जानी बुझिकन गरिएको छ एउटा। र अर्को शान्ति मिसन भने विदेशीको निम्ति लड्ने, विदेशी बनाएर पश्चिमा साम्राज्यवादीहरूले अफ्रिका अथवा चाहिँ पश्चिमी एसियामा जहाँ जहाँ, होइन, तिनको प्रतिरोध गर्ने मान्छेहरूलाई मार्न चाहेका छन् त्यहाँ चाहिँ खटिने, त्यो काम गर्यो सेनाले। त्यसकारण यो लामो कालखण्ड झन्डै झन्डै तपाईँको जङ्गबहादुरको उदयपछि, विशेष गरिकन भीमसेन थापाको पतनपछि नेपालको सेनाले देशको निम्ति काम गरेन, काम गर्ने परिवेशको अन्त्य भयो, अन्त्य नै भयो। र अहिले देखिराख्नु भएको छ यिनका चाहिँ व्यवसाय, यिनका धन्दा, यिनका क्रियाकलाप, होइन, अब यिनका भूमिका कहाँ सक्रिय हुन्छन्, यिनीहरू कहाँ चाहिँ जाँदैनन् जानुपर्ने ठाउँमा, यो सबै हामीले देख्दै आएका छौँ। दोष चाहिँ परिवेशको पनि हो। एउटा त पछिल्लो कालमा पेन्टेसन भयो, जस्तो यत्रा घटनाहरू, किन सेना भने त हतियारसहितको शक्ति हो, राज्यको सबभन्दा निर्णायक पङ्क्ति हो त्यो। जस्तो राज्य भनेपछि त्यहाँ सरकार हुन्छ, त्यहाँ ब्युरोक्रेसी हुन्छ, कर्मचारी तन्त्र, त्यहाँ न्यायालय हुन्छ, त्यहाँ सेना, सुरक्षाको सेना, सेना नै सबभन्दा निर्णायक हुन्छ, किन उसँग हतियार हुन्छ। त्यस कारणले अब सेनालाई प्रयोग नगरिकन यो सबै काम गर्न त सम्भव त छैन। त्यही भएर प्रचण्ड प्रधानमन्त्री भएबेला सबभन्दा पहिले सेनैमाथि हात हाल्न लगायो विदेशले। सेना टुक्र्याउने भद्रकालीभित्रै र ब्यारेकमा देशभरि गोली हानाहान, सेना त्यही सिद्ध्याइदिने मिसनमा यिनले कटुवाल काण्ड घटाए, होइन, त्यो सफल भएर। र त्यसपछि अब 47 सालदेखि भन्नुहोस् न, यिनलाई गाँच्दै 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 ल्याउँदै ल्याउँदै मैले भने या त शान्ति सेनामा अर्का निम्ति लड या ठेकेदारी गर, बस अरू काम छैन। र अरू काम भनेको यस्तै चाहिँ आउँदाखेरि नेपाली मार्ने, होइन, भोलि सरकारको आदेश पनि कानुनको आदेश पनि नेपाली मार्ने, होइन, देशको सार्वभौमता अखण्डता नजोगाउने, त्यो एउटा परिवेशभित्र सेना फसाइएको छ। यो परिवेश हो, यो नव औपनिवेशिक परिवेश हो। र यो जो बाध्यता सिर्जना गरेको छ, सेनाको नेतृत्वले समयमै ध्यान दिनुपर्ने कुरा यो। यदि भूमिका खेल्ने हो, मैले जो भने नि भूमिका खेल्ने हो भने सेना जहाँ बाँधिएको छ त्यो परिवेशलाई ध्यान नदिकन अब सेनाबाट देशको निम्ति भूमिका अब हुँदैन होला। उसको हातमा सत्ता लिएर कसैलाई मार्ने, कन्ट्रोल गर्ने कुराहरूमा होला, देशको निम्ति हुँदैन। यो सङ्कट समाधान गर्ने दिशामा चाहिँ तपाईँको हुँदैन। सेना जति लड्यो, अङ्ग्रेजसँग लड्यो, पुनर्एकीकरण लड्यो, यहाँको चाहिँ ऊ त्यसपछि खासै भूमिका छैन।
अब यहाँनिर हेरौँ, मेरो अब सेनाका मान्छेहरूलाई पनि अनुरोध पनि हो, नेपालीहरूलाई एउटा जागरुकताका लागि पनि हो यो। अब संसारको इतिहास हेर्ने हो भने सैन्य शासकहरू धेरै भएका छन्। राम्रो काम गर्ने हो, एउटा राष्ट्र निर्माणको सङ्कल्प लिएर अगाडि बढ्ने हो भने सेनाले भोलि नै सङ्कटकाल घोषणा गर्दै हुन्छ। सेनाहरूले देश पनि बनाएका छन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। सैन्य विद्रोहबाट जो सैनिक शासनहरू वा त्यो पृष्ठभूमिका केही जो मान्छेहरू गए, जस्तो कर्नेल गद्दाफी, उनले लिबियालाई स्वर्ग बनाएको थिए, स्वर्ग। त्यही चाहिँ चिढिएको हो नेटो, पश्चिमी साम्राज्यवाद। लिबियालाई जसरी आत्मनिर्भर एउटा स्वर्ग, त्यहाँ त खाने पानीदेखि लिएर स्वास्थ्य शिक्षा सबै निःशुल्क गरिदिएका थिए उनले, त्यो पचेन। कर्नेल गद्दाफी उनी सैन्य पृष्ठभूमिका हुन्, विद्रोह गरी सत्तामा आएका थिए। ट्राओरे, मैले केही दिन अगाडि भिडियो बनाएको थिएँ, बुर्किना फासोका शासक अहिलेका, उनी क्याप्टेन हुन्, तर अहिले अफ्रिकामा उनी नायक बनेका छन्। ट्राओरे अफ्रिकाको नायक बनेका छन् अहिले। त्यो बुर्किना फासोको निर्माणको नतिजा जुन देखियो यो थोरै समयमा। त्यसपछि ली क्वान यी, हामी नेपालमा धेरै मान्छेले सुन्ने नाम हो। पार्क चुङ ही दक्षिण कोरियाका, यिनी सबै या त सेनाबाटै या सैन्य पृष्ठभूमिबाट आएका थिए। थोमस सङ्करा, यिनी पनि बुर्किना फासोकै हुन्, जसलाई बुर्किना फासो जस्तै ट्राउरेले अहिले जुन दिशातिर लगे त्यही दिशातिर लग्दा अमेरिकन साम्राज्यवाद सिआइएले हत्या गराएको थियो यिनलाई। सद्दाम हुसेन, उनी पनि देशभक्त हुन्, यद्यपि उठाएको अमेरिकाले, अमेरिकाको मद्दतमै उठेका हुन्। इरानसँग लडाउन 8 वर्ष लडायो होइन, तर मतभेद हुँदै गए, सद्दामले पनि बुझ्दै गए, अन्तिममा उनलाई मार्यो। अब अर्को थरी सैन्य शासक कस्ता छन्, अर्को पाटो हेरेर दलाल अपराधी देशद्रोहीहरूको एउटा जत्था पनि छ। म सबैको नाम लिन चाहन्न, जसले देशलाई कहिले पनि उठ्न दिएनन्, कहिले पनि उठ्न दिएनन् त्यो विदेशीको काम गर्दा। जस्तो म्याग्यासेसे एउटा पात्र हो, अहिले पनि फिलिपिन्स अमेरिकाको उपनिवेश छ। म्याग्यासेसे जो अमेरिकाले पुरस्कार राखेको छ, जुन पुरस्कार यहाँ महावीर पुन, सन्दुक रोहित लगायतका मान्छेहरूले पाएका छन्, यो म्याग्यासेसे अमेरिकाको निम्ति जिन्दगीभरि त्यहाँका देशभक्तहरूको सफायाको निम्ति यसले काम गर्यो। यो सेनाको पृष्ठभूमिको मान्छे हो। त्यहाँ चाहिँ देशभक्तहरूको सफाया, ऊ राष्ट्रपति पनि भयो पछि सैन्य पृष्ठभूमिबाट आएर देशभक्त अमेरिका विरोधी शक्तिहरूको सफायाको निम्ति भूमिका खेले बापत अतुलनीय भूमिका खेले बापत अतुलनीय भएन, झन्डै झन्डै त्यहाँको देशभक्त पङ्क्तिलाई सिद्ध्याउन उनीहरू सफल भएका हुन् त्यो बेला। त्यसको पुरस्कार हो म्याग्यासेसे पुरस्कार। अमेरिकाले त्यो सम्मान दिएको, नत्र फिलिपिन्सको मान्छेलाई अमेरिकाले अब त्यत्रो सम्मान दिएर उसको नामबाट पुरस्कार राख्नुपर्ने कारण केही पनि थिएन। म्याग्यासेसे गद्दारीको प्रतीक हो। अब जियाउल हक त्योभन्दा अगाडि पनि थियो। पाकिस्तान कहिले पनि माथि उठ्न सकेन सेनाकै कारणले। अन्तहीन द्वन्द्व र अविकास हुन्, झनै झनै टाट पल्टेको ठाउँमा पाकिस्तान छ आज, होइन। सेनाले गर्दाखेरि पाकिस्तान उठ्न दिएन। बङ्गलादेश कहिले पनि चाहिँ त्यत्रो स्रोत साधन हुँदाहुँदै बङ्गलादेश पनि राम्रोसँग उठ्न सकेन सैन्य शासनकै कारणले। यी देश जहिले पनि सेनाले चलाइरह्यो, जहिले पनि सेनाले चलाइरह्यो, राजनीतिक वृत्तले खासै निर्णायक रूपमा काम गर्न सकेन। यस्ता थुप्रै देश छन्, जस्तो अफ्रिका यति पछि किन पर्यो लामो समय, किन त्यो पश्चिमाबाट समर्थित जो सैन्य शासक हुन् नि कु गरेर आएका, तिनको कारणले अफ्रिका कहिले पनि उठ्न सकेन। तिनलाई प्रयोग गरेर पश्चिमाहरूले अफ्रिका लुटे, यस्ता घटनाहरू पनि छन्। अब यो अवस्थामा जस्तो भूराजनीति मैले भन्छु, एउटा उदाहरण सेनाको प्रसङ्गमा यो चाहिँ कुरा भइरहेको छ। सेनाले भूमिका के खेल्ने पहिलो कुरा, अब यो कुरा चपाएर मान्छेलाई बरालेर केही हात लाग्नेवाला छैन। सेना खेलाडी बन्न खोजेको हो, राष्ट्र नहेरिकन देश नहेरिकन खेलाडी बन्न खोजेको हो भने उसको खेलले अगाडि सार्ने बुख्याचाहरू अब कोही पनि काम लाग्नेवाला छैन। यो सुशीलाको देखियो आज मन्त्रीमण्डल पुरा भएको छैन, उनका आन्द्राभुँडी सबै बाहिर आए र अब केही समयपछि अब त्यो जेनजी जो चाहिँ आफ्नो ज्यान गुमाए उनका परिवार कुर्लिरहेका छन् यिनका विरुद्धमा। यो खेल किन चल्दैन? मैले भने नि, यहाँ विकल्पहरू चलेनन्, यहाँ नयाँ बुख्याचाहरू चलेनन्, अथवा यहाँ सेलिब्रिटीहरू किन सबै एउटा अपराधमा संलग्न छन्, एनजिओआईमा जोडिया छन्, सबै कुरो बाहिर आउँछ। अहिले सामाजिक सञ्जाल छ, कसैका कुरा लुकाएर लुक्न सक्ने स्थिति छैन। सेनाले यस्ता बुख्याचाहरू खेलाएर कहीँ पुग्नेवाला छैन, त्यो।
त्यो काम लाग्नेवाला पनि छैन, त्यसको प्रयास सफल हुनेवाला पनि छैन भन्ने कुरा अहिले देखा परिरहेछ। सेनाले उचालेका केही मान्छेहरू, उचालेका भित्रबाट उचालेका केही मान्छेहरूको अहिले जो बदनामी सामाजिक सञ्जालमा देखिरहेछौँ, यो हेर्दा अब यस्तो धन्दा नेपालमा चल्दैन, भूराजनीति कठिन छ। किन चल्दैन भन्छ भने परिस्थिति असामान्य छ, नेपालको भूराजनीति कठिन छ र यो पुरानो व्यवस्था, यो पुरानो जो धराल छ नि, त्यो झन्डै झन्डै चरमराएर अब त्यो काहीँ मर्मत गर्नै नसकिने ठाउँमा पुगेको छ। त्यसकारण यो धन्दा अब चाहिँ चल्दैन। ट्राउरे बन्ने कि अथवा थोमस सङ्करा बन्ने कि कर्नेल कद्दाफी बन्ने कि म्याग्यासेसे बन्ने अथवा जियाउल हक बन्ने, यो सेनाको कुरा हो हैन। मेरो निष्कर्ष मात्र के हुन्छ भने खेल अब चल्दैन होला। उनले नबुझ्या त पक्कै पनि होइन, हामीभन्दा बढी बुझ्छन् उनीहरू। अब उनीहरू दलहरू जस्तै अर्काको खाएर बुझ्दा बुझ्दै देश जहाँ पुगे पनि, आफ्नो जिन्दगी जहाँ पुगे पनि गर्नै पर्ने व्यवस्थामा जो चल्छ अर्काको खाएर, त्यस्तै व्यवस्थामा जर्नलहरू छन् भने तिनको कुरा हो। अब यो जोखिम मोलेर जाने। नेपालभित्र अन्तर्राष्ट्रिय चाहिँ मुठभेड हुन्छ हुन्छ, किन यत्रो वितण्डा सारा शक्ति पश्चिमाले लगाएर, अमेरिकाले सारा आफ्नो शक्ति लगाएर यो घटना घटाएको छ। अब यत्रो शक्ति उसले देखा जाएगा भन्ने हिसाबले लगाएको छ, यो बुझौँ राम्ररी, देखा जाएगा र उसले अन्तिम आशाका साथ यो शक्ति लगाएको छ। भएन भने हुँदैन, तर अर्को ढङ्गले अगाडि बढ्दा भएन। लामियो, लामिँदा लामिँदै कहाँ पुग्यो परिस्थिति विश्वको भूराजनीति भन्छ भने त्यही साम्राज्यवाद डुब्ने हालतमा पुगिसक्यो। अब कहिले हो, एक महिना हो कि 2 महिना हो कि 3 महिना हो कि, यिनको अन्त्य भएको घोषणा हुन कति समय लाग्ने हो। उनीहरू त्यो ठाउँमा छन्, आर्थिक सङ्कट त्यस्तै बढिरहेछ, उनकै बिचमा अन्तर्विरोध तीव्र हुँदै गएका छन्। त्यसकारणले अन्तिम शक्ति लगाएको छ र जसले 23 गतेपछि यो घटना घटायो त्यसले नेपाललाई यत्तिकै छोड्ने छैन। यसमा कुनै नेपाली भ्रममा नपरुन्, छोड्ने छैन। जस्तो सुशीलाको सरकार बनाएर अब अर्को सरकार बन्यो, ठिकै छ, यसले जति गरोस्, होइन, यो सपना हो। यो यहाँ ठुलो विध्वंस हुन्छ, ठुलो विध्वंस हुन्छ यहाँ। किन चीनलाई रोक्ने रणनीति छ, चीनलाई खलबल्याउने रणनीति हो। त्यो सानो हिंसा, सानो उत्पात त्यो हुने छैन। कमसेकम चीनलाई नेपालभित्र नेपालीसँग लडाउने, नेपालभित्र लडाउने, उनलाई के छ र, उनी त बाहिर छन्। जसरी युक्रेन भिडाएर रुसलाई फसाए, फसाउनेहरू त बाहिर छन्, फस्यो त युक्रेन, अब भोलि फसी नेपाल फस्छ, यहीँको मान्छे फस्छ, उनी त बाहिर छन्। त्यो ठाउँमा लग्ने, चीनलाई इन्गेज गर्ने र चीनले जो वैश्विक रूपमा चुनौती दिइरहेको छ त्यो बाटोबाट उसलाई साइड लगाउने। अब यो मिसन सुशीला कार्कीको सरकार बनाएर मात्रै यो मिसनमा देश अगाडि बढ्दैन। हामी नेपालीले बुझ्ने कुरा, सेनाले बुझ्ने कुरा, उनले धेरै काम गर्ने कोसिस गरिरहेका छन्। सेनाले यो परिस्थिति बुझेन भने, मैले भने जसरी यिनी पार्टीहरूको हविगत भयो, किन सेना पनि त्यही भित्रको संरचना हो, पार्टीभन्दा खासै फरक के, राज्य व्यवस्था त्यही हो, नीति त्यही हो, अब खेलाउने विदेशी तिनै हुन्, नियन्त्रण गर्ने विदेशी तिनै हुन्, सेना त्यसैको अङ्ग थियो, पार्टी एउटा अङ्ग थियो, सेना अर्को अङ्ग थियो। भनेपछि यथास्थितिमा खेलेर खेलाएर चल्ने भए दलैहरूको चल्थ्यो, किन यसो गर्नु पर्थ्यो? जब दलहरूको चलेन सेनाको पनि चल्दैन, बुझ्ने कुरा थियो। परिस्थितिले जब दलहरूलाई चलाएर चल्ने स्थिति रहेन, सेना पनि रहन्न, पुलिसको पनि रहन्न। त यति सेनाले बुझ्यो भने यो दलदलबाट उम्कने पार लाग्ने अपूर्व अवसर पनि छ अहिले। बुझेन भने सेना जान्छ। अब यो सेनाका जर्नलहरू पनि प्रश्न बुझ्दा हुन्छ, यहाँ 2-4 दिन सत्ता हातमा लिने माने यही काम गर्ने गरी यही लगाममा बसेर 2-4 दिन सत्ता लिएलान्, केही मान्छे मार्लान्, देशभक्त मार्लान्, होइन, 2-4 मान्छे कराउन्, केही हुनेवाला छैन। सत्ता कसैको स्थिर हुनेवाला पनि छैन, सुदृढ हुनेवाला पनि छैन। त्यो भनेको देशको निम्ति निर्णायक ढङ्गले कदम चालेर जाने हो भने त्यो मान्छे काम लाग्छ, किन विश्वको भुरानीले पनि साथ दिन्छ, नेपालीले पनि साथ दिन्छ। अन्यथा यिनी भुइँ भाँडाका हुन्छन् भोलि, होइन। कमजोर शक्ति वैश्विक रूपमा हो, हामी नेपालको निम्ति डरलाग्दो शक्ति हो। जस्तो अमेरिकन आइएनजिओ जतिको पनि हात देखियो र ठ्याक्कै बारबारा फाउन्डेसनले अब सरकार चलाउनु जो सुरु गर्यो, होइन, नेपालभित्र बारबारा फाउन्डेसन, अब बाहिर चाहिँ दलाई लामाले सरकार जब ह्यान्डल गरे, यसले के देखाउँछ भन्छ भने सेनाले समयमै सोचेन भने यिनले भनेको यिनका पछाडिको एनजिओले भन्ने बुझ्नु हामीले, त एनजिओले भनेको त्यसलाई फन्डिङ गर्ने साम्राज्यवादीले भन्ने बुझ्नु हो। उनका अगाडि यही सुशीलाले पनि त्यो सेना टेर्नेवाला छैनन् भोलि, यिनका मन्त्रीले पनि त्यो सेना टेर्नेवाला छैनन् भोलि, किन यिनी पावरफुल छन् आजका दिनसम्म। नेपाल कमजोर सानो देश भावनाले यिनी भयानक देखिन्छन् यिनी शक्तिहरू, तर वैश्विक जो ध्रुवीकरण छ त्यहाँ यिनी कमजोर छन्। हाम्रो सेनाले गर्न चाह्यो भने सेनाको अनुकूलता त्यो हो। त्यसकारणले समयमै यो जो खेल अगाडि बढेको छ यसलाई रोक्नुको निम्ति सेनाले समयमै हात हालेर यो सब खेल रोक्नुपर्छ। होइन भने मलाई लाग्छ एक दिन यस्तो दिन पनि आउनेछ अब हामीले हेर्ने, जहाँ देशको रक्षाको निम्ति वा आफ्नै जीवज्यानको रक्षाको निम्ति तलैबाट, ग्रासरुटबाट, प्रतिरोधबाट अर्को सेना बनाउनु पर्ने दिन आउनेछ। किन रक्षाको प्रश्नले अर्को सेना जन्माउँछ। जस्तो देशको सुरक्षा, नागरिकको सुरक्षा अहिलेका सुरक्षा निकायबाट भएनन् भने मान्छेले विकल्प खोज्छ, स्वाभाविक हो, त्यो संसारभरिको इतिहास हो, नेपालमा पनि त्यही हुन्छ। तर यो दिशातिर देश नजाओस्, त्यस्तो सेना भोलि हामीले देख्नु नपरोस्, सुन्नु नपरोस्, हामीले कामना मात्रै गर्ने हो। तर भूमिका सन्तोषजनक छैन सेनाको, र जो प्रश्न उठिरहेका छन् यिनी अझ बढी उठ्नेछन् मलाई त्यस्तो लाग्छ। र यी चिजको यथार्थ जवाब सेनाले दिनैपर्छ, कसैले रोकेको हो त्यो भन्नुपर्छ अब, किन देश जोखिममा पर्यो र त्यही सेना पनि अब जोखिममा पर्यो। त्यस कारणले पर्दा पछाडि कसैले यो चाहिँ बाध्यता सिर्जना गरेको छ भने त्यो पनि आउनुपर्छ। होइन आफ्नै भूमिका हो भने अब भोलि जे परिस्थिति हुन्छ त्यसको निम्ति आफू पनि तयार भएर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।